नमस्ते नमस्ते नमस्ते, सन्तोष अमूल्य राई युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक नमस्ते मित्रहरू, हार्दिक नमस्ते। विशेष गरेर प्रवासमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्ते गर्दै आज फेरि म आफ्नै व्यवसायभित्र रहेर हैन, आफ्नै फर्मभित्र रहेर चाहिँ छोटो भिडियो बनाएर तपाईहरु समक्ष चाहिँ सेयर गर्न गइरहेको छु। मित्रहरू स्वीकार दिनुहोला है। धेरै व्यस्तता भएको कारणले मैले भिडियो हाल्न पाइनँ मित्रहरू। आज चाहिँ म भिडियो हाल्दैछु र मित्रहरू सम्भवतः भोलि चाहिँ यो काठमाडौँ जानेवाला छन् साथीहरू। र मैले अब ठाउँ पनि मजाले यसरी बनाएँ। पहिला एक पाटे थियो, अहिले चाहिँ एकतिर बस्ने बनाएको छु। यसो गर्दाखेरि चाहिँ एकदम सहज हुँदो रहेछ तपाईँको। अब यतातिर यिनीहरूले मलमूत्रहरू गर्छन् भनेदेखि सफा गर्नु पनि सजिलो र उतातिर गएर मजाले सुत्छन्, घामले पनि भेट्ने है। बङ्गुरहरू भयङ्कर भइरहेछ, तर पनि अब काठमाडौँ लाँदा ओर्दा जे होस् राम्रै आउँछ। 36-37 हजार चाहिँ अब आफूले लाँदाखेरि है प्रति गोटा आउनेवाला छ। यिनीहरू चाहिँ 5 पिस। अब मित्रहरू है मजाले विशेष गरेर अब पाखरीबासे लोकल कालो बङ्गुरहरू हुन् होइन, आफ्नै उत्पादन पाठापाठी मजाले आयो होइन। 8 महिना पनि लागिसक्यो, मासु पनि एकदम मस्त लागिरहेको अवस्था छ मित्रहरू। र अहिले धेरै भ्युवर्सहरू घटिरहेको महसुस गरिरहेको छु मित्रहरू। धेरैभन्दा धेरै साथ सपोर्ट गरिदिनु होला मेरो भिडियोलाई। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला। मैले अपलोड गरेका भिडियोहरू सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। र यस्तो बनाएको छु मैले होइन। अब अलिकति हावाहुरी चल्ने सिजन पनि आइरहेको अवस्था, त्यो भएर यसरी पुरा एकतिर चाहिँ मैले यसरी बनाइराखेको अवस्था छ। यतातिर 5 पिस छ, यिनीहरू पनि मजाले आइरहेको छ होइन। अस्ति सँगै थियो, अलिकति खोर पनि खाली भएको कारणले छुट्टा छुट्टै राख्दाखेरि चारो मजाले खान पाउने, टोकाटोक नगर्ने होइन, त्यो भएर चाहिँ यिनीहरू पनि मजाले आइरहेको छ। अब यो 10वटा पिस चाहिँ जानेवाला छ, मासतिर एउटा पिस छ, अस्ति गाडीमा नअटेर छुटेको, जम्मा 11 पिस छ। अब भोलि चाहिँ सर्र जानेवाला छन् है मित्रहरू। मैले चाहिँ जम्मा अब 3,07,000मा चाहिँ दिँदैछु मित्रहरू। अब हेरौँ। र यिनैका भाइ बहिनीहरू चाहिँ यता राखिएका छन् भनेदेखि यहाँ 4वटा चाहिँ अर्डरका पाठापाठी छ। मैले चाहिँ डेलिभरी गर्ने टाइम नमिलेर चाहिँ त्यत्तिकै रहिरहेछ मित्र है। हेर्नुहुन्छ भनेदेखि टेन्सन नलिनु होला, डेलिभरी गर्नेछु होइन। अलिकति यसलाई ब्लड लाइन पनि मिलेन, अब एउटैको भयो, त्यो भएर पनि मैले चाहिँ अब बुच्चा भुनी एउटा भाले दिनुपर्ने कारणले गर्दाखेरि अलिकति यता पाठाहरू अलिकति सानो छ, हुर्किएर दिनु पर्यो भन्ने विचारले चाहिँ म त्यो ब्लड लाइन मिलाउनको लागि अलिक ढिलो भएको छ मित्र। विशेष गरेर साउदीमा रहनुहुने हाम्रो साथीलाई चाहिँ भन्न चाहे, तपाईँ टेन्सन नलिनु है, तपाईँको पाठा अब ठ्याक्कै समय मिलाएर अलिकति बुच्चा पाठा हुर्कियोस् भनेर चाहिँ त्यो उताको अस्ति बिहाको माउ र यो पाठाहरूबाट चाहिँ मिलाएर ब्लड लाइन मिलाएर चाहिँ तपाईँलाई म पाठापाठी डेलिभरी गरिदिनेछु। के गरेर हुन्छ तपाईँलाई म सम्पर्क गर्नेछु। कुरा नगरेको पनि धेरै दिन भइसक्यो उहाँसँग है, आत्तिसक्नु भयो होला। यस्तो छ मित्रहरू, आज चाहिँ केही समयपछि होइन एकदम व्यस्त भइयो, हल्का अब व्यस्तताको कारणले गर्दाखेरि चाहिँ भिडियो गर्न पाइएन मित्रहरू है। ल मजाको दामी दामी छ एकदम। विशेष गरेर हाइब्रिड बङ्गुरहरू चाहिँ 5 महिना 6 महिनामा बेच्नुहुन्छ, त्यो कारणले पनि बोसो त्यति नहुनुको कारण पनि त्यो हो होइन। र अर्को कुरो फिडदाना मात्रै चलाउनुहुन्छ। अब हामी चाहिँ आफ्ना वरिपरि भएका कच्चा पदार्थहरू होइन, सिस्नुहरू यस्तै अब ब्रनहरू होइन, चोकर, चिउराको ढुटो र हल्का म फिडदाना चाहिँ अलिकति सपोर्टको लागि कम मात्रामा केही पर्सेन्ट फिडदाना हालेर खुवाउने गर्दछु मित्रहरू।
त्यसो गरेर खुवाउँदाखेरि चाहिँ अलिकति खर्च पनि कम हुन्छ मित्रहरू होइन। 60 रुपियाँ किलो पर्छ। अनि तपाईँ चाहिँ टक्क चिउराको ढुटोहरूसँग चाहिँ मिसाएर जस्तो तपाईँले चाहिँ 20 किलो जति चिउराको ढुटोमा 7 किलो जति फिड दाना मिसाएर खुवाउनु भयो भने एकदम बङ्गुरहरू ग्रोथ पनि गर्छ र तपाईँको कस्ट पनि कम हुन्छ है मित्रहरू। यसका साना साना टेक्निकल कुराहरू चाहिँ तपाईँहरूले चारो दाना पानीको लागि चाहिँ एकदम मिलाएर होइन, सस्तो खालको अब चिउराको ढुटो एकदम राम्रो खालको भनेको लगभग 32 रुपियाँ किलो पर्छ भनेदेखि फिड दाना 60 रुपियाँ किलो पर्छ। र त्यो दुईवटा चिजलाई चाहिँ चिउराको ढुटो बढी मैले भने तपाईँले 20 किलो चिउराको ढुटोमा 7 किलो फिड दाना मिक्सअप गरेर चाहिँ तपाईँले खुवाउनु भयो भने मजाले तपाईँको बङ्गुरहरू पनि ग्रोथ गर्छ होइन। यो चाहिँ माउहरू हो। विशेष गरेर म माउलाई चाहिँ अलिकति पातलो दुब्लो नै बनाउँछु, किन भन्दाखेरि मोटायो भने उल्टी राख्ने, बच्चा कम पाउने अथवा ब्याउँदै नब्याउने होइन हुन्छ। त्यो भएर 1-2 महिना चाहिँ कम कम चारो चाहिँ खुवाउने, तर कम पौष्टिक तत्त्व कम भएको चारोहरू खुवाउनुपर्छ मित्रहरू। भोकै चाहिँ राख्नुहुन्न, जस्तो चिउराको ढुटो होइन, अनि अलिकति कम मात्रामा मकैको पिठो गरेर त्यसरी खुवाउनुपर्छ। र जब बिर लागेको 1.5 महिना 2 महिना भइसकेपछि चाहिँ बाँकी तपाईँको लगभग 1.5 महिना चाहिँ मजाले होइन के के खुवाउनुहुन्छ, क्याल्सियमहरू होइन, आइरनहरू पाठापाठी चाहिँ ग्रोथ गरोस् भनेर होइन त्यस्ता चिजहरू खुवाउन सक्नुहुन्छ। र यस्तो छ होइन। र मजाले मित्रहरू तपाईँहरूलाई म देखाउने छु। अब ठक्क त्यो पाठाहरू चाहिँ यहाँ सिफ्ट गर्नुपर्ने छ। यो खोर चाहिँ एकदम घमाइलो पनि छ, त्यहाँ अलिकति भित्ता परेको कारणले अलिक घाम पनि नलाग्ने होइन। अनि यहाँ चाहिँ टक्कसँग 18-20 पिस पाठाहरू हुन्छ र पछि गएर साना साना पाठाहरूलाई चाहिँ छुटाउनु पर्ने हुन्छ। 20-22वटा पाठा हाल्छु र अलिकति साना साना होइन जुनियर पाठाहरू चारो अलिकति ढिलो खाने, अनि अलिकति कुनै सिनियर हुन्छ टोक्छ होइन, पाठा टक्क मिलाएर छुटाउनु पर्छ कि सिनियर सिनियर अलिकति सिनियर सिनियरलाई छुट्टा राख्ने र अलिकति कम ढिलो चारो खाने खाने त्यस्तो यसो हेरेर त्यसरी चाहिँ सेपरेट गर्नुपर्छ मित्रहरू। र मैले पनि यो बुच्चाहरू चाहिँ अलिकति सिनियर भएको कारणले यिनीहरूलाई चाहिँ खोर पनि खाली भएकोले मैले यता राखेको थिएँ भनेदेखि अलिकति सानाहरू उता राखेको थिएँ, तिनीहरू पनि मजाले आएछ मित्रहरू। र विशेष गरेर अब अहिले बङ्गुरहरू बिक्री नहुने चाहिँ होइन, धेरै साथीहरूले भन्नुहुन्छ बिक्री भएन भन्नुहुन्छ होइन, बिक्री नहुने होइन। अब दुईवटा मार्केट छ होइन, विशेष गरेर अब हाइब्रिड पनि चलाउनुहुन्छ भनेदेखि कसैले चाहिँ एकदम लोकल प्योर होइन, पहाडमा उत्पादन भएका लोकल सुँगुर भनौँ या बङ्गुर होइन, कालोबाट कालो मात्रै चलाउने पनि मार्केटहरू छन्। त्यो भएको कारणले विशेष गरेर कालो बङ्गुरको व्यवसाय गर्दा चाहिँ तपाईँको बङ्गुरहरू बिक्री नहुने त्यस्तो हुँदैन। अब हाइब्रिडहरू चाहिँ एकदम छिटो छिटो उत्पादन हुन्छ र व्यावसायिक हिसाबले गर्नेले हाइब्रिडै हाइब्रिड राख्नुहुन्छ, मजाले दाना अनलिमिटेड दाना खुवाएर 5 महिना 6 महिनामा निकाल्नुहुन्छ भनेदेखि अब यो लोकल चाहिँ अलिकति ढिलो लागेको हुन्छ, 7-8 महिना लाग्छ टाइम। त्यो भएर अलिकति हाइब्रिडको तुलनामा यिनीहरू कम उत्पादन भएको देखिन्छ। फर्म व्यवसाय गर्नेहरूले पनि प्राय हाइब्रिडकै गर्नुहुन्छ। अब यो लोकलहरू त्यति नबढ्ने होइन, त्यति छिटो नबढ्ने, वेट नदिने हुन्छ। त्यो भएर अलिकति कमै उत्पादन भएको कारणले गर्दाखेरि पनि कालोबाट गर्नुभयो भने चाहिँ मार्केटको समस्या हुँदैन। र यो तपाईँको यो कालोबाट पनि यो पाखरीबासे ब्ल्याक हो होइन, यो पाखरीबासेबाट गर्दाखेरि चाहिँ तपाईँको लगभग तपाईँले चारो मजाले दिन सक्नुभयो भने हाइब्रिडभन्दा कम हुँदैन, तर प्योर कालोबाट हुन्छ मित्रहरू। त्यो भएर पाखरीबासे कालोबाट चाहिँ तपाईँ व्यवसाय गर्नुहुन्छ भनेदेखि एकदम राम्रो हुन्छ मित्रहरू होइन। यदि तपाईँले आफ्नो पाइक पर्ने ठाउँबाट पाखरीबासे कालो बङ्गुरहरूको पाठापाठी तपाईँले चाहिँ किनेर तपाईँले यसको व्यवसाय गर्न सक्नुहुन्छ। र यदि कोही मित्रहरूले यो मेरो मैले पाल्दै गरेका बङ्गुरहरू देखेर मन पराउनुहुन्छ भनेदेखि तपाईँहरूलाई पाठापाठी उपलब्ध पनि गराउन सक्छु है मित्रहरू। त्यस्तो छ मित्रहरू, एकदम चिसो छ होइन, पाठाहरू हुर्किराखेको अवस्था छ।
एकदम चिसो छ, त्यो भएर अलिकति ढिलो ग्रोथ गर्छ पाठापाठी। तपाईँको अब फागुनदेखि उता भदौसम्म चाहिँ एकदम मजाले पाठापाठी सप्रिन्छ भनेदेखि अहिले यो 2-4 महिना चाहिँ अलिकति कम, अलिकति स्लो बढ्ने हुन्छ है मित्रहरू पाठापाठी। धेरै पछि मित्रहरू है, लगभग एक हप्ता जति काठमाडौँ बसाइ भयो, फेरि आएर फेरि लोड भयो, फेरि भोलि पनि लोड छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति मैले आफ्नो व्यवसायको भिडियो गर्न पनि पाइनँ मित्रहरू। र सम्पूर्ण मेरा रेगुलर भ्युवर्स, मेरा शुभचिन्तक साथीहरूलाई चाहिँ धेरै धेरै तपाईँहरूलाई चाहिँ सम्झना गर्दै मित्रहरू तपाईँहरूलाई यो भिडियो अपलोड गरेको छु मित्रहरू। यदि नयाँ मित्रहरू जोडिनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर, मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला है मित्रहरू। तपाईँहरूको साथ सहयोगले गर्दाखेरि धेरै अगाडि बढ्न सक्छ यो सन्तोष अम्बुले राई युट्युब च्यानल मित्रहरू। तपाईँको देख्न सक्नुहुन्छ मित्रहरू, मजाले यो पाखरीबासे ब्ल्याकमा भनेको मासु भनेको एकदम मजाले लाग्ने होइन, एकदम मासु मजाले बोक्ने, सोलो डोलो भएर आउने होइन, त्यो खालको चाहिँ हुन्छ। तपाईँको चाउरी नहुने होइन, मासु नझोलिने, एकदम टाइट मासु भएर आउँछ मित्रहरू। लोकल भाले। एकदम चिसो छ मित्रहरू मौसम है, हिले बजार देख्न सक्नुहुन्छ मित्रहरू। अहिले चाहिँ विशेष गरेर पाठापाठी चाहिँ धेरै मात्रामा धेरै मान्छेहरू आउनुहुन्छ यहाँ होइन। विशेष गरेर मेरो भिडियो हेरेर धेरैले पाठापाठी लानुभयो मित्रहरू। र केही पाठापाठीहरू छन्। यदि तपाईँहरूलाई पनि यो प्रजातिको बङ्गुरको पाठापाठी चाहिएमा मित्रहरू सम्पर्क गर्नुहोला है मित्रहरू। र यति भन्दै मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9703642569 मित्रहरू, सन्तोष अम्बुले राई। तपाईँहरूले वाट्सएपमा पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र फेसबुकमा पनि सन्तोष अम्बुले राई नै छ मेरो आइडी मित्रहरू। म्यासेन्जरमा तपाईँहरूले डाइरेक्ट मलाई सम्पर्क गर्न सक्नुहुन्छ है मित्रहरू। एकदम सामान्य सिम्पल काठपात आफ्नै वरिपरि भएका खेतबारीमा भएका मेटेरियल्सहरू युज गरेर बनाइएका सामान्य खोरहरूमा पनि मजाले उत्पादन गरेर हामीले चाहिँ आम्दानी लिन सकिन्छ मित्रहरू। र यति भन्दै मित्रहरू आजलाई बिदा लिएँ। हस्त है, तपाईँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् मित्रहरू, व्यस्त रहनुहोस्। हस्त, धन्यवाद।